यहाँ कर्मचारीहरू छ जसले चाहिँ त्यो तलदेखि त्यो माथिसम्मकोलाई चाहिँ जुन पैसामा सेटिङ गर्छ नि, यिनीहरूलाई पनि कानुन लाग्नुपर्छ। हेर्नुहोस्, यदि कानुन लागेन भनेदेखिलाई एक महिनाको पछाडिदेखि हेर्नुहोस्, सिक्किम सुरक्षा समिति अर्कै रूप लिन्छ। सिक्किम सुरक्षा समितिले छ। अझ क्यान्सल भएको मान्छे त पुरा ठाडै हिँडिराखेको छ नि त यहाँनिर, अन्त यिनीहरूलाई किन कारवाही हुँदैन? कि सिक्किम सरकारमा कि सिक्किमको पुलिस विभागमा अनि सिक्किमको कुनै पनि कानुनमा चाहिँ यस्तो दोषीहरूले चाहिँ पक्रिने कानुन छैन। बनाउनुमा, आरसी बनाउनुमा है, फेक भोटर कार्ड बनाउनुमा, यो जम्मैमा यो डिपार्टमेन्टको कर्मचारी चाहिँ एकदमै ठुलो दोषी छ है। सरकारले अहिलेसम्म अब एउटा सानो सानो एउटा केही चोर्नेलाई चाहिँ आज लगेर जेलमा हाल्छ, आज सड्याउँछ है भनेदेखि झगडा गर्नेलाई लगेर हाल्छ, तर यो बनाउनेलाई यो त ठुलो क्राइम हो नि त। एउटा सिक्किमको एउटा नागरिकतै खोसिनु भनेको हाम्रो जुन मूल सिक्किमको अधिकारै खोसिनु भनेको यो भन्दाखेरि ठुलो क्राइम के हो? आज यो रम्फूमा, नाम्चीमा यो कतिवटामा यसको हामी के अरे नाम पनि सार्वजनिक गर्छौँ। यो समय आएपछि एकजनाको छोराछोरी चाहिँ अहिले चाहिँ 50 जना, 60 जना, 100, 150 जनासम्म छ। हेर्नुहोस् है, भोटर कार्ड पनि अब सिक्किमको त अब एउटा पुरानो कानुनले चाहिँ के भन्छ भने विधानसभामा चाहिँ अब उठ्नुको लागि अथवा विधानसभामा चाहिँ उम्मेदवारी त पाउनुको लागि पनि सिक्किम सब्जेक्ट सर्टिफिकेट अथवा सिओआई चाहिँ एकदम म्यान्डेटरी छ भनेर भने। अब 26 अप्रिल 1975 भन्दा अगाडिको जुन डकुमेन्ट्स देखाएर बनाउँदाखेरि हामीलाई केही पनि आपत्ति छैन, तर रेसिडेन्सियल सर्टिफिकेट चाहिँ अहिले चाहिँ ऱ्यान्डमली यस्तो प्रकारले बनिँदैछ कि अब हाम्रोमा जानकारी आएको छ 15,000को 20,000को मोबाइल दिएर है, अनि त्यहाँ पैसा रुपियाँ दिएर त्यसरी पनि रेसिडेन्सियल सर्टिफिकेट बनिँदैछ। हेर्नुहोस्, यस्तै खालको यो मूल सिक्किमेमाथि है, यो खाँटी सिक्किममाथि जुन प्रकारको अन्याय अत्याचार भइराखेको छ नि, जुन प्रकारले हाम्रो अधिकार खोसेर चाहिँ अब उनीहरूले उपभोग गरेर चाहिँ यहीँनिर उनीहरूले राज गरिरहेको छ हो। यसकै सिलसिलामा चाहिँ हामीले अब सिक्किम सरकारलाई पनि यो भर्खरै है यही 23 तारिक 2021को दिन है, 23 डिसेम्बर 2021को दिन हामीले एउटा मेमोरेन्डम चढाएका छौँ है। अब यो मेमोरेन्डममा चाहिँ अब मैले यो अब निकै नै अब दुःख गरेर नै अब यो यसलाई जम्मै कलेक्सन गरेर मैले लेखेको छौँ। अब यो सम्माननीय मुख्यमन्त्री महोदयले अब आफैले चाहिँ राम्रोसँगले पढिदिनु भयो, अध्ययन गरिदिनु भयो भने चाहिँ अब उहाँले एकदमै छर्लङ्गै बुझ्नुहुन्छ। मैले यहाँनिर यसमा यो 11 पेजको जुन चाहिँ मेमोरेन्डम छ यसमा मैले उहाँहरूले बुझोस् भनेर चाहिँ एकदमै यो सेक्सन 1, सेक्सन 2, सेक्सन 1मा चाहिँ अब कुन कुन खालको चाहिँ अब फेक छ भनेर है। अब सेक्सन 2मा अब जस्तो जुन चाहिँ सिक्किम सब्जेक्ट सर्टिफिकेट जुन एसएससी छ नि उहिलेको, त्यो पनि अब कसरी चाहिँ अब फेक बनिएको छ, इलिगल कसरी भयो भन्दाखेरि त्यो चाहिँ मतलब अब त्यो पनि मैले यसरी बताएको छु। अब सिक्किम सब्जेक्ट सर्टिफिकेट चाहिँ माथि ओल्डेस्ट रेकर्डमा हुन्छ र यो चाहिँ फेक नआउनु पर्ने जुन चाहिँ भन्ने खालको एउटा सबैको एउटा विचार हुन्छ है, एउटा सोचाइ हुन्छ। तर हेर्नु, सिक्किम सब्जेक्ट सर्टिफिकेट चाहिँ कसरी चाहिँ यो फेक हुन्छ भने चाहिँ त्यसमा चाहिँ पहिला अगाडि राजा महाराजाको पालामा जुन बेला चाहिँ सिक्किम एउटा छुट्टै एउटा देश थियो, त्यतिखेर चाहिँ जुन प्रकारले यो सिक्किम सब्जेक्ट सर्टिफिकेट चाहिँ इस्यु गर्यो, त्यो इस्यु गर्दाखेरि त्यसमा चाहिँ फोटो नभएको कारणले चाहिँ आज त्यो फोटो नभएको सिक्किम सब्जेक्ट चाहिँ जतिजना पनि आज डेथ भयो, कोही लाटालाटी है, अब कोही पनि अब यस्तो एबनर्मल जति पनि छ ह्यान्डिक्यापहरू छ, उनीहरूको सिक्किम सब्जेक्ट लगेर चाहिँ आज उनीहरू जिउँदैछ। हेर्नुहोस्, आज त्यो प्रकारले चाहिँ सिक्किम सब्जेक्ट फेक छ भनेर मैले यो पनि बताइदिएको छु यो मेमोरेन्डममा। अर्को कुरा मैले त्यहाँदेखि सर्टिफिकेट अफ आइडेन्टिफिकेसन जुन चाहिँ अब अहिलेको सिवाई जुन चाहिँ चल्दैछ है, अब जब भारतमा जब सिक्किम समावेश भइसके पश्चात त्यहाँदेखि चाहिँ अब कसै इन्डियन सिटिजनसिप बन्यो अनि सर्टिफिकेट आइडेन्टिफिकेसन बन्यो, यस्तो प्रकारले अब धेरै प्रकारको हामीलाई के अरे बनिएको छ यहाँ सिक्किमको। अब यसलाई भनौँ अब आइडेन्टिटी नै भनेर भनौँ है। त्यसले गर्दा सर्टिफिकेट अफ आइडेन्टिफिकेसन अब जुन प्रकारले अब अहिले भनेर के अरे अब इजरा भाइले भने है, एउटा बाजेलाई त्यो झुटो एडप्सन गरेर चाहिँ अब बनाएर पनि अब यसरी जमिन हडपेर हाम्रो अधिकार नै अब हडप गरेर पनि उनीहरूले बसेको छ। त्यस्तै प्रकारले चाहिँ अब कतिजना चाहिँ बाउबाजे ढाँटेर बनाउने अलग्गै छ, अनि बाउबाजे ढाँटेर पनि सर्टिफिकेट अफ आइडेन्टिफिकेसन सिवाई बनाउने धेरै छ।
एउटा छ तपाईँको जात ढाँटेर बनाउने, अब एउटा जातको छ अर्कै जातको भएर पनि बनाउने पनि त्यो पनि अलगै छ। यो थुप्रो प्रकारको के अरे बाट चाहिँ बनिएको छ यो सिवाई चाहिँ। अब कसैको तपाईँको जमिन चाहिँ अब कस्तो प्रकारले रेजिस्ट्रेसन भयो, अब यो अचम्म लाग्छ हामीलाई है। अब खासै गरी जमिन रेजिस्ट्रेसन हुनुको लागि चाहिँ पहिला सिवाई चाहिन्छ भनेर चाहिँ अब लेखिएको छ है, नोटिफिकेसन छ। तर त्यो नोटिफिकेसनको मुताबिक चाहिँ अब कुनै पनि भएको छैन। हेर्नुहोस् है, जमिन चाहिँ अब कसरी रेजिस्ट्रेसन गर्यो, त्यहाँदेखि आफ्टर रेजिस्ट्रेसन चाहिँ त्यहाँदेखि चाहिँ सिवाई बनिने पनि हामीले धेरै जानकारी पाएका छौँ, धेरै अब हामीले प्राप्त पनि गऱ्यौँ, यसको केस पनि चलिराखेको छ हो। अनि मैले यसको पनि अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एकदमै बुझोस् भनेर चाहिँ अब यहाँ यसको सिवाई कसरी फेक छ यसको मैले डिटेल्समा जम्मै लेखेको छु हो। अन्त त्यहाँदेखि रेसिडेन्सियल सर्टिफिकेट जुन चाहिँ अहिले रेसिडेन्सियल सर्टिफिकेट बनिँदैछ, बन्नेकै छ है रेसिडेन्सियल सर्टिफिकेट। यसमा रेसिडेन्सियल सर्टिफिकेट साँच्चै भन्नु हो भने चाहिँ हामीलाई यो इन्डियाभित्रको जति पनि युपी, बिहार, यो वेस्ट बेङ्गल है, अब कुनै पनि प्रान्तको इन्डियाभित्रकोले बनाउँदाखेरि हामीलाई त्यसमा केही मतलब छैन। तर त्यो पनि एउटा लिगल प्रोसिड्युरमा जुन चाहिँ अब 26 अप्रिल 1975 भन्दा अगाडिको जुन डकुमेन्ट्स देखाएर बनाउँदाखेरि हामीलाई केही पनि आपत्ति छैन। तर रेसिडेन्सियल सर्टिफिकेट चाहिँ अहिले चाहिँ ऱ्यान्डमली यस्तो प्रकारले बनिँदैछ कि अब हाम्रोमा जानकारी आएको छ 15,000को 20,000को मोबाइल दिएर है, अनि त्यहाँ पैसा रुपियाँ दिएर त्यसरी पनि रेसिडेन्सियल सर्टिफिकेट बनिँदैछ। हेर्नुहोस्, अहिले सबैभन्दा रेसिडेन्सियल सर्टिफिकेट बेसी बनाउने नेपाल, भुटान है, यसरी बनिँदैछ। अब यो चाहिँ किन बनिँदैछ अनि यसलाई चाहिँ सरकारले किन चाहिँ रोक्दैन है? यसको हामीले अब यो मेमोरेन्डममा चाहिँ अब यो एकदमै छर्लङ्गै पारेका छौँ है। अब यो सम्माननीय मुख्यमन्त्रीले अब आफै अध्ययन गर्नुहुन्छ गर्नुहुन्न त्यो अब उहाँको विचार हो है। अनि उहाँलाई जम्मै यो सायदै अब उहाँलाई सबै कुरो विदितै भएको पनि होला। अनि एउटा कुरा अर्को मैले इन्फ्लक्सको पनि यहाँनिर मैले जनाइदिएको छु। इन्फ्लक्स जुन प्रकारले यहाँनिर आउँदैछ है, डिपार्टमेन्टले, लेबर डिपार्टमेन्ट अथवा इन्फ्लक्स हेर्ने जति पनि पुलिस डिपार्टमेन्टहरू छ है, स्पेसल ब्रान्चहरू छ, उहाँहरूले कस्तो प्रकारले चाहिँ अब यहाँ के अरे प्रवेश गराउँदैछ त्यहाँ चेकपोस्टबाट चाहिँ, अनि उहाँहरू आएको हिसाब किताब कति छ कि छैन, अनि उनीहरू यहाँनिर आएर फेरि फर्केको छ कि छैन। हेर्नुहोस्, यो खालको इन्फ्लक्स बढेकोले गर्दाखेरि आज सिक्किममा यो यस्तो एउटा शान्तिमा सिक्किममा आज अशान्ति घरिघरि यहाँ अशान्तिको के अरे माहौल यहाँ खडा भएको छ। अब भर्खरै पनि के अरे हजुरलाई यो के अरे यादै भएको कुरा हो है, यहाँनिर जति पनि यो एमजी मार्गमा घटना भयो त्यो जम्मैजना बाहिरकै नै थियो। हेर्नुहोस् है, अझ उनीहरूले गर्दाखेरि हाम्रो सिक्किममा चाहिँ यो शान्ति बिथुलेर चाहिँ अशान्तिको यहाँ सृजना हुँदैछ। हेर्नुहोस्, अहिले भर्खरै पनि यहाँ इन्फ्लक्स के अरे भित्र आउँदा यहाँ भर्खरै पनि अब एउटा के अरे घटना भयो है। म सुन्दैछु त्यो हिजो अस्ति जुन एसटिएनएममा जुन चाहिँ घटना भयो है, त्यो डक्टरमाथि जुन प्राणघातक हमला भयो है, उहाँ के अरे प्राणै लियो, उहाँ पनि सायदै सिक्किमकै हो भन्ने चाहिँ ठहर भएको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ यो इन्फ्लक्सको लागि चाहिँ जुन प्रकारले इन्फ्लक्स भित्रिँदैछ यसको लेखाजोखा हुनुपर्छ भनेर चाहिँ, अनि लेखाजोखा चाहिँ कसरी गर्ने भनेर यसमा मैले अब जुन चाहिँ पहिलाको जुन आइएलबी थियो है, इनर लाइन पर्मिट भन्ने, अब त्यो त फेरि त्यसलाई यहाँनिर ल्याउनु सक्दैन होला, तर त्यसको बदलामा कमसेकम एउटा वर्क पर्मिट चाहिँ बनाइदिया जाओस् भनेर पनि हामीले यहाँनिर जनाएको छु है। किनभने वर्क पर्मिट बनाउँदाखेरि चाहिँ कति अब त्यसलाई एउटा के अरे सर्टेन एउटा उयो राखेर बनाउँदाखेरि भइहाल्छ हो। अब यसलाई सरकारले यदि इन्फ्लक्स रोक्नु हो अनि सिक्किमलाई अब यदि शान्ति नै के अरे शान्ति राख्नुको लागि हो भने चाहिँ अब यो इन्फ्लक्स पनि रोक्नु पर्यो। यिनीहरू जति ठिकै छ, हामीले उनीहरू यहाँनिर के अरे घर बनाउन आउँछ, यहाँ काम गर्नु आउँछ, हाम्रो सिक्किमको मान्छेले त्यो काम गर्नु सक्दैन यदि भनेदेखि ठिकै छ, उनीहरूलाई ल्याउनुपर्छ। तर ल्याउँदाखेरि उनीहरूको हिसाब किताब हुनु पऱ्यो नि त, उनीहरू यहाँनिर आएको हुनु पऱ्यो, त्यहाँ उनीहरूले वर्क पर्मिट बनाएको हुनु पऱ्यो। उनीहरूको जब वर्क पर्मिट फेल भइसकेपछि उनीहरूलाई फेरि यहाँबाट उता पठाउनु पऱ्यो, फेरि उनीहरूलाई ब्याक गर्नु पऱ्यो। यदि उनीहरूले ब्याक भएन भने उनीहरूलाई फाइन तोकिनु पऱ्यो। यो खालको गऱ्यो भने मात्र सिक्किम चाहिँ अब सधैँ नै अब शान्ति नै हुन्छ होला भनेर अब यो पनि भनेको छु है। अन्त अर्को कुरा अब यो भोटर कार्ड जुन चाहिँ छ, अब भोटर कार्ड पनि अब फेक कसरी भयो, अब यो पनि अब फेरि के अरे प्रश्नै खडा आउँछ यसको पनि। हेर्नुहोस् है, भोटर कार्ड पनि अब सिक्किमको त अब एउटा पुरानो कानुनले चाहिँ के भन्छ भने विधानसभामा चाहिँ अब उठ्नुको लागि अथवा विधानसभामा चाहिँ उम्मेदवारी त पाउनुको लागि पनि सिक्किम सब्जेक्ट सर्टिफिकेट अथवा सिओआई चाहिँ एकदम म्यान्डेटरी छ भनेर भनेको छ। हेर्नुहोस् है, तर अब अहिले ऱ्यान्डमली अब अस्ति नर्थ सिक्किमको जिल्लापाल महोदयले भन्नुहुँदै थियो 6 मन्थ बस्यो भने चाहिँ अब उहाँ पाइहाल्छ अरे भनेर भन्दैछ। भोटर I कार्डको लागि चाहिँ उहाँ एकदमै सक्षम हुन्छ भनेर भन्नुभयो हो। अब त्यो कहाँसम्मको सत्य हो, तर हामीलाई अब सिक्किममा चाहिँ यदि यो पुरानो कानुनहरू अहिलेसम्म नचलेको हो भने चाहिँ ठिकै हो, त्यसलाई पनि अपनाउँदाखेरि हुन्छ। तर सिक्किममा त अहिलेसम्म चाहिँ पुरानो कानुनले नै यहाँनिर चाहिँ अब सिक्किमलाई अब उयो गरिराखेको छ है। तर अब उहाँले जुन प्रकारले भन्नुहुँदैछ ठिकै छ। अब सिक्किममा अब 6 महिना बसोबासो गऱ्यो भनेदेखिलाई त ऊ चाहे बङ्गलादेशबाट आओस्, चाहे पाकिस्तानबाट आओस्, चाहे जहीँसुकैबाट आओस्, उसले त यहाँनिर भोट हाल्ने अधिकार पायो नि त। तर भोट हाल्ने अधिकार भनेको जुन चाहिँ भोटर I card बनिनु भनेको त त्यो त सिधै एउटा इन्डियाको एउटा अधिकारै हो नि त होइन, एउटा त्यसलाई त सिटिजनसिपै मानिन्छ। अझ सिक्किममा अब सिवाई सिक्किम सब्जेक्टलाई अब सिटिजनसिपको रूपमा लिन्छ भनेदेखिलाई आज यो पुलपारीदेखि है, यो रम्फूपारीदेखि, यो बङ्गालदेखि उता त यो अरू स्टेटमा त अब यही नै सिटिजनसिपमा आउँछ भनेदेखिलाई चाहिँ सिक्किमको यो जति पनि पुरानो कानुनहरू छ, यो पुरानो कानुनलाई चाहिँ अब खारेज गर्नु पर्यो सरकारले सबभन्दा चाहिँ। हेर्नुहोस् है, अन्त एउटा कुरा चाहिँ के छ भने फेक भोटर I card चाहिँ कसरी बनिँदैछ, हाम्रो सरकारले चाहिँ के अब डिपार्टमेन्टले जुन प्रकारले चाहिँ बिएलओहरू राखेको छ, बिएलओहरूले चाहिँ के हेरेर चाहिँ भोटर लिस्टमा चाहिँ नाम हाल्छ अनि कसरी चाहिँ भर्छ, यो मलाई अचम्म लाग्छ। हेर्नुहोस् है, आज यो रम्फूमा नाम्चीमा यो कतिवटामा यसको हामी के अरे नाम पनि सार्वजनिक गर्छौँ। यो समय आएपछि एकजनाको छोराछोरी चाहिँ अहिले चाहिँ 50 जना, 60 जना, 100, 150 जनासम्म छ। हेर्नुहोस् है, जसकोमा काम गर्यो ऊ छोराछोरी भइगयो, जसकोमा मुन्नी बस्यो त्यो छोराछोरी भइगयो। हेर्नुहोस्, आज छोराछोरी त्यसरी बढेको छ। अन्त इन्फ्लक्स किन बढ्दैन सिक्किममा? हेर्नुहोस् है, यस्तो प्रकारले बनेको छ। अन्त त्यो जुन चाहिँ बिएलओहरू राखेको छ अनि जसले चाहिँ यो के अरे भोटर I कार्डको जुन त्यो अपलोड गर्ने त्यो मान्छेहरू राखेको छ, उनीहरूले त जान्नु पऱ्यो नि त एउटा बाउकोबाट चाहिँ कतिजनाको बनिँदैछ भनेर। हेर्नुहोस् है, यति साह्रो यो लापरवाही छ सिक्किममा, यति साह्रो लापरवाही भइराखेको छ। अनि यो जम्मै कुरो यो डिपार्टमेन्टको जति पनि कर्मचारी छ, यो कर्मचारीहरूको चाहिँ यो ठुलो गलत छ। यो सिवाई बनाउनुमा, आरसी बनाउनुमा है, यो फेक भोटर कार्ड बनाउनुमा, यो जम्मैमा यो डिपार्टमेन्टको कर्मचारी चाहिँ एकदमै ठुलो दोषी छ है। सरकारले अहिलेसम्म अब एउटा सानो सानो एउटा केही चोर्नेलाई चाहिँ आज लगेर जेलमा हाल्छ, आज सड्याउँछ है भनेदेखिलाई आज झगडा गर्नेलाई लगेर हाल्छ, तर यो बनाउनेलाई यो त ठुलो क्राइम हो नि त। एउटा सिक्किमको एउटा नागरिकतै खोसिनु भनेको, हाम्रो जुन मूल सिक्किमको अधिकारै खोसिनु भनेको यो भन्दाखेरि ठुलो क्राइम के हो? अझ डिपार्टमेन्टले आज किन लापरवाही गर्दैछ हेर्नुहोस्। आज हाम्रो गरिब नानीहरूले यो कर्मचारीहरूको चाहिँ जुन स्पेलिङ मिस्टेक जुन चाहिँ गर्छ नि उहाँहरूले त्यो के अरे टाइप गर्दाखेरि, आज त्यसले गर्दा एफिडेभिट गर्नलाई चाहिँ पैसा तिर्नुपर्छ। हेर्नुहोस्, पैसा तिर्नुपर्छ नि फकटे, त्यो गल्ती कसको? आज एफिडेभिट किन गर्नु पर्दैछ? आज यस्तो खालको कर्मचारीहरूलाई चाहिँ हटाउनु पर्ने हो खासै गरी चाहिँ। आज आरसी हेर्नुहोस्, आरसी बनिनेमा यदि यो कर्मचारीहरूको हात नहुनु हो भने बनिने थिएन आज फेक आरसी। आज सिवाई यो कर्मचारीहरूको, यो पञ्चायतहरूको, यो पुलिस, आइबी उनीहरू जम्मैको मिलीभगत नहुनु हो भने चाहिँ आज सिक्किममा यो जुन चाहिँ फेक भन्ने कुरा फस्टेर जाने थिएन। हेर्नुहोस् है, यो जम्मै कुरो जनाएका छौँ। अब यो जम्मै कुरो जनाउँदाखेरि पनि अब सरकारले अब यसरी नै मौन बस्छ भने ठिकै छ, हामीले पनि भविष्यमा के गर्नुपर्ने हामी गर्छौँ। हामीले यसमा यो जति पनि फेकहरू छ है, यो इलिगल डकुमेन्ट्स जुन प्रकारले बनाएको छ, अन्त इलिगल डकुमेन्ट्स जति पनि बन्यो त्यसलाई हामीले केस गऱ्यौँ। केस गरेर त जति पनि क्यान्सल भएको छ, अझ क्यान्सल भएको मान्छे त पुरा ठाडै हिँडिराखेको छ नि त यहाँनिर। अन्त यिनीहरूलाई किन कारवाही हुँदैन? कि सिक्किम सरकारमा, कि सिक्किमको पुलिस विभागमा अनि सिक्किमको कुनै पनि कानुनमा चाहिँ यस्तो दोषीहरूलाई चाहिँ पक्रिने कानुन छैन।
यो मेरो प्रश्न छ। यो चाहिँ यदि सरकारकोमा यो कानुन छैन भने फेक आइडीवालालाई किन ल्याएर पक्रिन्छ पुलिसहरूले? यो पुलिस प्रशासनको यो एकदमै ठुलो लापरवाही देखिँदैछ यहाँनिर। अनि त्यो फेक सिओआई बनाउनेलाई मात्रै होइन, फेक आरसी बनाउनेलाई मात्रै होइन, फेक यो अरू विभिन्न प्रकारको डकुमेन्ट्स बनिएको छ उनीहरूको लागि मात्रै होइन, उनीहरूलाई मात्रै कानुन लाग्नुपर्छ भन्ने होइन। यसमा जतिजनाले जुन चाहिँ बाउ बनिदियो, जुन बाजे बनिदियो, अनि जुन चाहिँ यो बनाउनुको लागि सपोर्ट गर्यो, पञ्चायतले सपोर्ट गर्यो, अनि त्यसमा पुलिसहरू पनि मिलीभगत भएर चाहिँ गरेको छ, उनीहरू जम्मैलाई अन्त त्यो डिपार्टमेन्टको जुन चाहिँ यहाँ कर्मचारीहरू छ जसले चाहिँ त्यो तलदेखि त्यो माथिसम्मकोलाई चाहिँ जुन पैसामा सेटिङ गर्छ नि, यिनीहरूलाई पनि कानुन लाग्नुपर्छ। हेर्नुहोस्, यदि कानुन लागेन भनेदेखिलाई एक महिनाको पछाडिदेखि हेर्नुहोस् सिक्किम सुरक्षा समिति अर्कै रूप लिन्छ। सिक्किम सुरक्षा समितिले यो साह्रै नै खेलाइची भयो, एकदमै खेलाइची भयो। यसमा हामीले यो जुन चाहिँ जतिजनाले यहाँ जब गर्दैछ, जतिजना इम्प्लोइज छ, उनीहरूको पनि हामीले क्यान्सल गरेका छौँ। अनि क्यान्सल गरिसकेपछि उनीहरूको जब जानुपर्छ भनेर चाहिँ हामीले यो सुप्रिम कोर्टको भर्डिक्टहरू पनि सबै लगाएर दिएका छौँ हामीले, सुप्रिम कोर्टको भर्डिक्ट। अनि उनीहरूको सरसम्पत्ति जाने पनि अब यो जुन चाहिँ भर्खरै भाइले जुन केस गरेको छ यसमा चाहिँ लेखिएको छ उसको जति पनि उसले जमिन अकुपाई गरेको छ है, त्यो चाहिँ जम्मै डिम्युटेसन हुनुपर्छ भनेर लेखिएको छ। भनेदेखिलाई अब सुप्रिम कोर्टको भर्डिक्टले यता जब जान्छ भनेर भन्दैछ। अनि जुन यो प्रपर्टीको चाहिँ प्रपर्टीको हाइकोर्टले, अनरेबल हाइकोर्टले हाम्रो हितमा चाहिँ अब जुन जजमेन्ट दिएको छ यो जजमेन्टको आधारमा आउनु। अन्त यस्तो गर्दा अब जम्मै हाम्रो अनरेबल हाइकोर्टले पनि दियो, अरू कोर्टहरूले पनि हामीलाई दियो, तर पनि हेर्नुहोस् त यहाँनिर, तर पनि पुलिस प्रशासनले उसलाई पक्रिनु नसक्नु, अनि पुलिस विभागले चाहिँ पुलिस विभागको यो ठुलो लापरवाही हो। अनि यो असफलता पनि यो सरकारको, अनि यो विभागको पनि असफलता हो। किनभने हामीले जब कम्प्लेन गरिसकेपछि हामीले जब सिओआई यो मान्छेको चाहिँ सिओआई चाहिँ डाउट रहेछ, त्यसले गर्दाखेरि यसको चाहिँ के अरे तपाईँहरूले चाहिँ यसको निर्क्यौल गरेर चाहिँ तपाईँले इन्भेस्टिगेसन गरेर चाहिँ यदि यसको फेक पायो भने चाहिँ यसलाई कानुनी कारबाहीसहित यसको चाहिँ रद्द हुनुपर्छ। यो जति पनि इलिगल डकुमेन्ट्स उसले प्राप्त गरेको छ। हामीले जब कम्प्लेन गरिसकेपछि चाहिँ हेर्नुहोस् त्यो कम्प्लेन लेटर चाहिँ थन्केको थन्केकै हुन्छ अफिसमा, थन्केको थन्केको हुन्छ त्यो अफिसमा। त्यहाँदेखि हामीले फलो गर्नुपर्छ। त्यो अस्ति हामीले कम्प्लेन गरेको थियो नि, त्यो केस के भयो भनेर हेर्नुहोस् त। अस्ति मैले भने भर्खरै इस्टकै जिल्लापाल महोदयलाई मैले भने हेर्नुहोस् यो हाम्रो यतिवटा केस छ, यो केसको चाहिँ हामीले कम्प्लेन गरेको अनि कतिवटाको चाहिँ पुलिस भेरिफिकेसनमा आइसक्यो अनि आइबी भेरिफिकेसन आइसक्यो, आएको 4-5 महिना भयो, तर अहिलेसम्म पनि यसको चाहिँ सुनवाई भएको छैन यहाँनिर। भन्दाखेरि उहाँले हामी जम्मै बिजी छु भन्नुहुन्छ। अरे उनीहरूले यो फेक सिओआई बनाउँदाखेरि बिजी भएन उनीहरूलाई, उनीहरूले फेक डकुमेन्ट्स बनाउँदाखेरि उनीहरू जम्मै मिलेर बनाउँदाखेरि चाहिँ उनीहरू बिजी भएन, तर हामीले गरेको कम्प्लेन चाहिँ सुनवाई नआउनु भनेको हेर्नुहोस् त, सिक्किमे जनताको यो सुनवाई नभएको। हामी सिक्किम सुरक्षा समितिको मात्रै होइन, यो जति पनि हामीले काम गर्दैछौँ यो चाहिँ हाम्रो सिक्किमेको हितमा हो, अनि हामी मूल सिक्किमेको लागि हो, अनि हामी खाँटी सिक्किमेको लागि हो। यसरी सुनवाई हुँदैन। अन्त ठिकै छ, सुनवाई यदि उहाँहरू यदि बिजी हुन्छ भने त्यो पनि हामी मान्छौँ, तर यहाँ जति पनि सिक्किममा हामी यो इलिगल डकुमेन्ट्स छ, जति पनि यो अब मेनली त अब यो सिवाई हो, सिवाई यदि रद्द गर्ने चाहिँ एउटा कि सरकारले एउटा छुट्टै एउटा आयोग गठन गरेर राखिदियोस्, कि होइन भने एउटा एडिसी चाहिँ छुट्टै राखिदिनुपर्छ, खालि केसै गर्ने मात्रै। के हो यत्रो यो हामीले उनीहरूको अगाडि केस गरेर चाहिँ हामीले चाहिँ यो क्यान्सल पनि भयो भनेर अगाडि पुर्याउँदाखेरि पनि उनीहरूलाई चाहिँ अलिकति पनि एउटा कानुन नलाग्नु भनेको चाहिँ के यो सिक्किमको कानुन मरेको हो त? सिक्किममा कानुन छ त? के सिक्किममा कानुन त त्यो झगडा पर्नेलाई, त्यो रक्सी खाएर लड्नेलाई होइन, त्यो 2 रुपियाँ 100 रुपियाँ त्यो चोर्नेलाई, त्यस्तोलाई मात्रै छ कानुन। यो जति पनि इलिगल डकुमेन्ट्स बनाउनलाई चाहिँ किन छैन? आज भोटर I card बनाउनुको लागि नाना प्रकारको कसलाई बाउ बनाएर चाहिँ आज बनिराखेको छ। हेर्नुहोस्, अझ स्कुल सर्टिफिकेटमा क्लियर लेखेको छ है, त्यहाँनिर हामीले आरटिआई गरेर माग्दाखेरि यो चाहिँ हाम्रो स्कुलमा पढेकै छैन भनेर भनिराखेको छ र पनि भइराखेको छ। हेर्नुहोस्, हाम्रो सिक्किममा चाहिँ किन खालि यो पैसै रुपियाँको मात्रै ऱ्याकेट किन चल्नु, किन चल्दैछ?